नेपालको पहाडमा जन्मी हुर्किएर काठमाडौँ आएर इन्सुरेन्समा काम गरेर त्यो मौका पाएर अमेरिका जानु र नेपालको एकजना व्यक्तिले प्रतिनिधित्व गर्नु र त्यहाँको त्यो सबै कुरो वातावरण, त्यहाँको त्यो एउटा एमडिआरडीको जुन सिकाइ हो, एमडिआरडीको जुन मिटिङ, एउटा इन्टरनेसनल्ली सबै देशका, लगभग सबै देशका साथीहरू जम्मा भएको ठाउँ, त्यो देख्दा म त अब के भन्ने, अब एकदमै अचम्मै।
हजुर। पढाइमा हजुर कस्तो हुनुहुन्थ्यो?
पढाइमा म त्यति बेला राम्रै थिएँ, फर्स्ट हुन्थेँ, होल फर्स्ट हुन्थेँ क्लासमा।
राम्रो हुन्थ्यो। ए,
अनि एसएलसी पनि त्यति बेला फर्स्ट डिभिजनमै पास गरेको त्यहाँ।
त्यतिखेर कति सालको कुरा हो?
हजुर, त्यति बेला त्यो 46 साल सर, धेरै पुरानो पहिला।
46 सालमा। ए, 46 सालमा पास हुनु ठुलो कुरो थियो, हजुर फर्स्ट इयर पास गर्नुभयो।
त्यो रेकर्डै त्यहाँ सेकेन्ड डिभिजनभन्दा पास नभएको, केटी मान्छे कोही पनि पास नभएको, अनि केटी मान्छे अनि फर्स्ट डिभिजन, फर्स्ट डिभिजन पनि तोडेको, केटी मान्छे तोडेको, नम्बर धेरै आएको, के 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 त्यस्तो थियो त्यस्तो।
ए हजुर। हजुर। धेरै चिजबाट पुरस्कृत हुनुभयो।
हजुर, एक दिन त म बच्चै बोकेर पनि कलेज गएको छु।
ए ए
त्यो छोड्ने मान्छे कोही हुनु भएन, नहुनु भएपछि त बच्चा, सानो बच्चा एक्लै छोड्नु त भएन,
हजुर। लाज लागेन बच्चा बोकेर जाँदाखेरि?
लागेन। मलाई कस्तो भने, मलाई खास कस्तोसम्म भएको थियो भने त्यहाँ नजिकैको भाग्योदय उच्च मावि अहिले पनि छ, भिरकोट 6मा पर्छ त्यो।
हजुर।
त्यहाँको सरहरू दिउँसो पढाउने, साँझ पढ्न जाने गर्नुहुन्थ्यो।
ए
अनि उहाँहरूसँग मैले त्यो इकोनोमिक्सको अब क्लास जान नभ्याएपछि त उहाँसँग एकजना सर रेशम खनाल भन्ने हुनुहुन्छ, उहाँले सुन्नुभयो भने पनि रमाइलो हुन्छ।
हजुर। ए
उहाँले मलाई त्यो इकोनोमिक्सको ट्युसन पढाउनु भएको थियो। बिहान साँझ सर मलाई अलिकति सिकाइदिनु न भनेर सिकाइदिनु भएको थियो।
हजुर।
अनि बच्चा लिएर गएको थिएँ, इक्जामको बेला थियो। अनि साथीहरूसँग सेयर गरेर मलाई पनि बस्न देऊ भनेर बसेँ। अनि राति त अब आफ्नो सानो बच्चा छ, 8-9 महिनाको, अनि ऊ सुत्दैन, त्यसलाई बोके पछाडि यसो टेबलमा उभिएर खुरुखुर पढेँ रातभरि, कतिन्जेल सक्छु।
हजुर। हजुर। हजुर।
अनि सरहरूले बाहिरबाट कताबाट आफ्नो बहिनीहरू, उहाँको बहिनीहरूसँग बसेकोमा हेर्न आउनु भएछ, बहिनीहरूले के गरेका छन् भनेर।
हजुर।
आउँदा मलाई उभिएर पढिराखेको देख्नुभयो। अनि जयसरा तिमी यस्तो दुःख नगर न, हामीलाई त हेर्दा पनि गाह्रो लाग्यो भन्ने कि उहाँहरूले।
हजुर।
एउटा यो द्वन्द्वकालमा अलिकति गाउँको वातावरण अलिकति बिथोलियो, अलिकति कस्तो कस्तो खालको हुन गयो।
हजुर।
अनि त्यसपछि गाउँका मान्छेहरू बसाइँ सरे सर धेरै।
हजुर। हजुर।
जस्तो समाज एकदम मिलेर बसेको समाज थियो, गाउँका मान्छे धेरै बसाइँ सर्न थाले।
हजुर।
अनि कस्तो हुँदो रहेछ भने मिलेर टिममा काम गरेको त्यो टिमहरू छुट्टिएर गयो भने त्यो काम गर्न नै गाह्रो हुने रहेछ कि।
हो।
अनि त्यो काम गर्न नै भन्ने जसरी चलाउन पर्ने जसरी चलाउन नपाए नसकिएपछि अलिकति बस्न मन लाग्दो रहेछ। अब्जेक्सन नआउने त कुनै पनि फिल्ड हुँदैन, अझ बिमा त झनै अब्जेक्सन आउने फिल्ड हो, किनभने यो फोर्स सेलिङ हो, किनभने बिमाको नेचर नै फोर्स सेलिङ छ, त्यसो भएर अब्जेक्सन आउँछ।
हजुर। हो। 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 अनि त्यसलाई त्यस्तो हुँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
त्यति बेला मैले कस्तो फिल गर्छु भने, मलाई फिलिङ अहिले पनि त्यसरी सोध्छु मैले उहाँको नेचर र उहाँले सोचेको कुरालाई मैले बुझ्न सकिनँ।
हजुर।
मैले उहाँले यो किन भन्नुभयो, किन उहाँले अहिले सुन्न खोज्नु भएन, यसको कारण पत्ता लगाउनु पर्यो भनेर एनालाइसिस गर्न खोज्छु।
विगतको कुरा सुन्दाखेरि र चाहिँ हजुर चाहिँ आफू अलि जिद्दी बन्नुभयो जस्तो कुरा गर्नुभयो नि,
हजुर,
फेरि पनि तपाईँले सेल्फ डाउट हुन्छ कि नै? जस्तो आफूलाई चाहिँ म गर्न सक्दिनँ कि या हुन्न कि भन्ने त्यस्तो फिलिङ हुन्छ नि कहिलेकाहीँ?
त्यस्तो त्यतातिर अलि अहिलेसम्म सोचे छैन सर। त्यो त्यो सकिन्छ गर्ने हो भन्ने के सर, गर्ने हो भन्ने, नसकिने भए पनि भन्ने के।
माइन्डमै छैन, सोचाइ नै हुँदैन। सकिन्छ गर्ने हो। ए
हुन त सोचेकै जति सबै 100मा 100 काम त हुँदैन नि त सर, कसैको पनि हुँदैन।
हो।
पर्फेक्सन 100% पर्फेक्सनमा त केहीमा पनि छैन, यो संसारमा केहीमा पनि छैन, काहीँ पनि छैन। त्यो थाहा हुँदाहुँदै पनि गर्न सकिन्छ, गर्ने हो भनेर अगाडि बढ्ने।
नमस्कार आदरणीय दर्शकवृन्द, हजुरलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म इन्द्रबहादुर थापा। सफलता वा असफलता हाम्रो सोचाइमा भर पर्छ। हाम्रो सोचाइ हाम्रो माइन्डसेटमा भर पर्छ र हाम्रो माइन्डसेट हाम्रो बिलिफ सिस्टममा भर पर्छ। आदरणीय दर्शकवृन्दहरू, आज हिम्मतका कुरामा संवादको लागि एमडिआरडी एनुअल मिटिङ अमेरिकामा सहभागी हुनुभएको पहिलो नेपाली गोल्ड मेडलिस्ट नेपाल लाइफ इन्सुरेन्सको सिनियर एजेन्सी म्यानेजर जयसरा शर्मा पङ्गेनीजी हुनुहुन्छ। उहाँलाई स्वागत छ। नमस्ते।
नमस्कार सर।
आराम हुनुहुन्छ?
हजुर, आराम छु सर।
हजुरलाई चाहिँ पहिला कहाँबाट सुरु गरौँ भने मलाई चाहिँ सोध्न चाहिँ पहिलेदेखि मन लागिरहेको चिज, हजुर चाहिँ जब अमेरिकामा एमडिआरटीको मिटिङमा भाग लिनुभयो त्यतिखेर जब नेपालको झन्डा समातेर अमेरिका जस्तो देशमा तपाईँले चाहिँ नेपालको प्रतिनिधित्व गर्नुभयो नि एमडिआरटीमा, कस्तो फिल गर्नुभयो?
त्यति बेलाको मेरो त्यो जुन अनुभव भएको फिलिङ त अब बयान गरेरै साध्य छैन।
हजुर
अब एउटा नेपालको पहाडमा जन्मे हुर्किएर काठमाडौँ आएर इन्सुरेन्समा काम गरेर त्यो मौका पाएर अमेरिका जानु र नेपालको एकजना व्यक्तिले प्रतिनिधित्व गर्नु र त्यहाँको त्यो सबै कुरो वातावरण, त्यहाँको त्यो एउटा एमडिआरटीको जुन सिकाइ हो, एमडिआरटीको जुन मिटिङ एउटा इन्टरनेसनल्ली सबै देशका, लगभग सबै देशका साथीहरू जम्मा भएको ठाउँ, त्यो देख्दा म त अब के भन्ने, अब एकदमै अचम्मै उत्साहित र अब के भन्ने, अब त्यो एकदमै के व्याख्या गरेर साध्य छैन, त्यस्तो खालको अनुभव भएको थियो सर।
उत्साहित हुनुभयो, व्याख्या गरेर साध्य छैन,
मलाई आफूलाई एकदम भाग्यमानी, ओहो यस्तो पनि रहेछ संसार, यस्तो रहेछ, त्यस्तो खालको फिलिङ भएको थियो सर।
जस्तो अमेरिका भनेपछि सपनाको देश हो नि त, सबैजनाले अमेरिका जान चाहन्छन्, तर हजुर चाहिँ इन्सुरेन्समा काम गरेर एमडिआरटी भएर अनि नेपालको प्रतिनिधित्व गरेर नेपालको झन्डा समातेर त्यहाँ घुम्नु भनेको त बहुत ठुलो गर्वको कुरो हो नि त। बधाई छ हजुरलाई म्याम।
हस् सर, Thank you sir.
ढिलै भए पनि। अनि त्यो एनुअल मिटिङमा के के हुँदो रहेछ म्याम?
त्यो खास यो एमडिआरटीको जुन एनुअल मिटिङ हो, यो प्राय जुन महिनामा हुन्छ।
हजुर,
त्यो त्यहाँ खास गरेर यो जस्तै मेन गरेर संसारमा जति पनि राष्ट्रहरू छन् त्यो राष्ट्रमा चारवटा सेक्टरलाई फोकस गरेर धेरै प्रोफेसनहरू त्यसैमा आधारित छन्।
हजुर।
जस्तै शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, इन्सुरेन्स, प्राय यिनै फिल्डलाई समेटेरै सबै प्रोफेसनहरू लिङ्क छन्। त्यो अनुसारको हाम्रो इन्सुरेन्स फिल्डको एउटा इन्सुरेन्सकोलाई डेभलप गर्ने र इन्सुरेन्सलाई एउटा इन्सुरेन्सको काम हुनुपर्ने त एजेन्सीले नै हो। एजेन्सीलाई कसरी डेभलप गराउने र अझ राम्रो काम गर्न, अब अझ राम्रो पर्फर्मेन्स कसरी दिने भनेर एउटा एसोसिएसन 1927मा त्यहाँ खोलिएको रहेछ।
हजुर हजुर।
त्यो एसोसिएसनले त्यसको उद्देश्य वर्ल्ड वाइजका इन्सुरेन्समा काम गर्ने एजेन्सीहरू कनेक्टेड होउन् र एउटा सिस्टममा रहेर आफूलाई डेभलप गरून् र आफ्ना ग्राहकहरूलाई राम्रो सेवा दिन सकुन्, एउटा योग्य बनुन् भन्ने नै त्यसको उद्देश्य रहेछ।
हजुर
त्यो हिसाबले त्यहाँ अब धेरै वर्ष भोगिसकेका, धेरै अनुभव लिनुभएका साथीहरूले एउटा कसरी काम गर्दा राम्रो हुन्छ त भन्ने विषयमा नै उहाँहरूले भोगेको अनुभवलाई त्यहाँ चाहिँ सेयरिङ गर्नुहुन्छ। टप लिडरका लिडरहरूले, टप लिडरहरूले त्यहाँ चाहिँ आफ्नो सेयरिङ र त्यसलाई एउटा नर्म्समा रहेर, एउटा सिस्टममा रहेर उहाँहरूले त्यो ट्रेनिङ दिनुहुन्छ त्यहाँ।
र जस्तो त्यसमा चाहिँ संसारभरिका चाहिँ टप लिडरहरूले अनि आफूले चाहिँ कसरी इन्सुरेन्स गरिरहेको छ अनि कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमा ट्रेनिङ दिनुहुन्छ।
हजुर हजुर।
र आफ्नो अनुभव पनि सेयर गर्नुहुन्छ।
गर्नुहुन्छ।
हजुर, अनि अरू के हुन्छ त्यसमा?
अनुभव पनि सेयर गर्नुहुन्छ। अरू त त्यहाँ 4 दिनको जाँदा र छोड्ने दिन गरेर त्यहाँ मेनली 4 दिनको मिटिङ हुन्छ।
हजुर।
अघिल्लो दिन नै पुग्नुपर्छ, अघिल्लो दिन नै रजिस्ट्रेसन यताउता काम हुन्छ।
हजुर।
त्यसपछि मेन त त्यहाँ त कसरी हामीले क्लाइन्टलाई एउटा राम्रो सर्भिस दिन सकिन्छ र बढीभन्दा बढी क्लाइन्ट बनाउन, बिजनेस बढाउन सकिन्छ, कसरी आफूलाई ग्रोथ गर्न सकिन्छ बिजनेसमा भन्ने नै कुरा सिकाइन्छ सर।
त्यो धेरै राम्रो रहेछ नि त। त्यहाँ गएर आइसकेपछि बिजनेस चाहिँ बढ्ने पक्का।
त्योभन्दा नि मैले एउटा हजुरलाई एउटा यसै सन्दर्भमा एउटा जोडेँ। म एमडिआरटी मिटिङ नजाँदासम्म कस्तो भने हुन त इन्सुरेन्स फिल्ड पनि त जसरी स्वास्थ्य, शिक्षा, ब्याङ्किङ भने जस्तै इन्सुरेन्स, यो चारवटा पिल्लर त सँगै जानुपर्ने पिल्लर हुन् नि त, होइन? हामी पनि यो पनि त जसरी स्वास्थ्यमा doctor association, doctor profession, nurse profession छ भने जस्तै हामी पनि त इन्सुरेन्स फिल्डको त एउटा प्रोफेसन हो नि त हाम्रो, होइन? एउटा पेसामा छौँ नि त हामी, प्रोफेसनमा छौँ। तर त्यो मेरो आफ्नो भोगाइ कस्तो भने एमडिआरटी नजाँदासम्म कसैले ए तपाईँ अभिकर्ता हो ए भनेर कसैले भन्यो भने मलाई के भन्नुभयो होला, म सही काममा त छु नि, उहाँले कसरी भन्नुभयो होला मलाई, त्यस्तो खालको फिलिङ आउँथ्यो। जब एमडिआरटी गएर त्यो मिटिङ देखेर त्यहाँको सबै कुरो वातावरण बुझेर एउटा यसरी भनौँ न त्यसको भ्यालु सबै कुरा बुझिसकेपछि त्यसपछि आएपछि मलाई म अभिकर्ता हुँ अथवा म सिनियर एजेन्सी म्यानेजर हुँ, म इन्सुरेन्समा काम गर्छु भनेर उहाँहरूलाई एउटा खालको त्यो आफ्नो परिचय दिन र उहाँहरूलाई बुझाउन पनि भनौँ न, सबैले आफ्नो फिल्डभन्दा त अर्को फिल्ड त बुझिएको हुँदैन नि त। नबुझिएपछि गलतै भन्नुभयो या आक्षेपै लाएर बोल्नुभयो भने पनि उहाँलाई यो फिल्ड त थाहा छैन, उहाँ त अर्को फिल्डमा हुनुहुन्छ, यो फिल्ड उहाँलाई जानकारी गराउनु त मेरो दायित्व हो। त्यसो भएर मैले उहाँलाई भन्नुपर्छ भनेर त्यो गएर आएपछि मलाई त्यो कसैले केही भने पनि मलाई दुःख लागेन।
मतलब चाहिँ इन्सुरेन्स कम्पनीको अभिकर्ता हुँ भन्दा गर्व फिल हुने भित्रैदेखि चाहिँ पैदा भएर आयो हजुरलाई।
भयो पछि हजुर, एमडिआरटी गएर आएपछि। त्योभन्दा अगाडि होइन म त कुनै अभिकर्ता हो तपाईँ भनेर भन्दा ला म के गलत काममा छु क्या, किन यसो भन्नुभयो जस्तो खालको के एउटा कन्फ्युजिङ जस्तो फिलिङ हुन्थ्यो।
जस्तो आफूलाई डाउट
हो, हजुर।
हिचकिचाहट हुन्थ्यो।
त्यसपछि त एमडिआरटी गएर आएर त्यो सबै कुराहरू देखेर त्यहाँ कस्तो कस्तो उहाँहरूले लेखेको बुकहरू मैले टन्नै बुकहरू प्रत्येक पटक जाँदा ल्याएको छु सर। त्यो बुकहरू अध्ययन गरेर कस्तो राम्रो एक्सपिरियन्सहरू, कस्तो राम्रो उहाँहरूको भनाइहरू एकदम अब भनौँ न हाम्रोमा त भर्खर प्र्याक्टिस हो नि त, त्यहाँ त अब ब्रिटिसबाटै इन्सुरेन्स अहिले आधुनिक युगको इन्सुरेन्स सुरु भएको हो। उहाँहरूले सुरुबाटका कुराहरू, उहाँहरूले एकदम प्र्याक्टिस गरेका कुराहरू उहाँहरूले लेख्नु भएको छ। ती बुकहरू पढ्दा र त्यो जब भोगेर देखेर आएपछि अनि त्यसपछि मलाई एकदमै त्यो एकदम हुन्छ नि, म चाहिँ जहाँ पनि म अभिकर्ता हुँ, तपाईँहरूलाई केही समस्या छ कि होइन भनेर त्यो पोलिसी सेल गर्न अथवा कसैले काम गर्न चाहनुहुन्छ भने काम गर्न नयाँ कसैले काम गर्न चाहनेहरूलाई आउनुहोस् गरौँ भन्न चाहिँ मलाई एकदमै सजिलो फिल भयो। म एउटा प्रोफेसनमा छु कि जुन कि म पनि एउटा कसैको लाइफको क्षतिलाई पूर्ति गरिदिने एउटा सुरक्षा दिइराख्ने फिल्डमा छु भन्ने खालको मलाई एउटा एकदम आँट आयो।
अब यो त एमडिआरटीको कुरा भयो है।
हजुर।
जस्तो चाहिँ अमेरिकासम्मको कुरा अनि चाहिँ सबै कुरा गर्दाखेरि मलाई के जान्न मन लाग्यो भने जसरी म्याम हजुरको चाहिँ बाल्यकालको कुरा जान्न मन लाग्यो। हजुरको जन्म कहाँ भयो म्याम?
मेरो जन्म पर्वतको हुवास भन्ने ठाउँमा।
हजुर।
त्यसपछि त्यहाँ जन्म भयो। जन्म भएपछि बुवाले पढाउने क्रममा त्यहाँबाट जन्मेर सानै बच्चैमा च्यापेर मलाई स्याङ्जाको गल्याङ भन्ने ठाउँमा ल्याउनु भयो।
हजुर।
र गल्याङ भन्ने गल्याङ नगरपालिका भानुभक्त उच्च मावि मा मैले एसएलसीसम्मको कखदेखि एसएलसीसम्मको शिक्षा त्यहाँबाट पुरा गरेँ।
हजुर। हजुर। अनि पढाइमा हजुर कस्तो हुनुहुन्थ्यो?
पढाइमा म त्यति बेला राम्रै थिएँ, फर्स्ट हुन्थेँ, होल फर्स्ट हुन्थेँ क्लासमा।
ए।
अनि एसएलसी पनि त्यति बेला फर्स्ट डिभिजनमै पास गरेको।
त्यतिखेर?
हजुर।
कति सालको कुरा हो?
त्यो 46 साल सर।
46 सालमा?
धेरै पुरानो पहिला।
46 सालमा पास हुनु ठुलो कुरो थियो, हजुर फर्स्ट डिभिजन पास गर्नुभयो।
त्यो रेकर्डै त्यहाँ सेकेन्ड डिभिजनभन्दा पास नभएको, केटी मान्छे कोही पनि पास नभएको, अनि केटी मान्छे अनि फर्स्ट डिभिजन, फर्स्ट डिभिजन पनि तोडेको, केटी मान्छे तोडेको, नम्बर धेरै आएको, के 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 त्यस्तो थियो।
हजुर। धेरै चिजबाट पुरस्कृत हुनुभयो।
हजुर।
ए। अनि बिहा हजुर कहाँ भयो? स्याङ्जामै भयो?
हजुर, त्यसपछि मेरो एसएलसी पछि स्याङ्जामा बिहा भयो।
एसएलसी पछि नै बिहा भयो?
एसएलसी पछि तुरुन्तै नै बिहा भयो मेरो। भिरकोट नगरपालिका वार्ड नम्बर 9।
हजुर।
मेरो घर।
अनि कति वर्ष हुन्थ्यो बिहा गर्ने बेलामा?
त्यही 17 वर्ष यस्तै हाराहारी।
17 वर्ष हुन्थ्यो।
हजुर।
जस्ट एसएलसी पास गर्नुभयो।
हजुर।
अनि घर चाहिँ कस्तो भयो त हजुरको?
घरजम त राम्रै भयो सर, राम्रो भयो, राम्रो भयो। त्यसपछि एसएलसी पछि अब घर भयो। त्यसपछि अनि तुरुन्तै त्यो शिक्षा आयोग खुल्या थियो। शिक्षा आयोगमा जे होस् फर्म भरेर त्यसको इक्जाम दियो। त्यसपछि पास भएर त्यसपछि कन्टिन्यू नै म टिचरमा आबद्ध भएँ त्यहीँ।
एसएलसी पछि?
एसएलसी पछि नै। अनि टिचर प्लस आफ्नो पढाइलाई पनि छोडिनँ, पढ्दै गएँ। अब एसएलसी गल्याङबाट भयो, त्यसपछि वालिङबाट आइए, त्यति बेला आइए +2 थिएन, आइए गरेँ। त्यसपछि जागिर, पढाइ, अनि तुरुन्तै बच्चा बच्ची पनि भए, तिनलाई पनि हुर्काउने गरेर सँगसँगै सँगै लगेँ। पढाइ, जागिर, बच्चा बच्ची हुर्काउने, अनि गाउँघर थियो, त्यो काम पनि गर्नुपर्छ फेरि, त्यो पनि बुहारी मान्छे म त नितान्त बुहारी।
घर काम गर्नु पर्यो, बुहारी भयो घरमा फेरि।
पुरा दैलो कुचो गरेर पानी बोकेर घाँस काट्ने, गोबर सोर्ने नै हो गरेर गर्नु पर्थ्यो, त्यो सबै भ्याउनु पर्थ्यो।
जम्मा 17 वर्ष हुनुहुन्छ।
हजुर।
बिहा भयो।
हजुर।
अनि त्यो 17 वर्ष त खेलेर खाने हो नि त अहिले त, अहिलेको उमेर अनुसार त, होइन?
हजुर, हजुर।
अनि घर पनि सम्हाल्न पर्यो।
पर्यो।
अनि त्यसको साथमा चाहिँ जागिरमा फेरि चाहिँ नाम पनि निकाल्नु भयो, अनि जागिर नि खानु पर्यो।
हजुर।
अनि पढाइ पनि छोड्नु भएन।
पढाइ कन्टिन्यू पढ्दै गएँ। आइए वालिङ पढ्दा त मैले त एक दिन त म बच्चै बोकेर पनि कलेज गएको छु। त्यो छोड्ने मान्छे कोही हुनु भएन, नहुनु भएपछि त बच्चा, सानो बच्चा एक्लै छोड्नु त भएन।
लाज लागेन बच्चा बोकेर जाँदाखेरि?
लागेन। मलाई कस्तो भने, मलाई खास कस्तोसम्म भएको थियो भने त्यहाँ नजिकैको भाग्योदय उच्च मावि अहिले पनि छ, भिरकोट 6 मा पर्छ त्यो। त्यहाँको सरहरू दिउँसो पढाउने, साँझ पढ्न जाने गर्नुहुन्थ्यो। अनि उहाँहरूसँग मैले त्यो इकोनोमिक्सको अब क्लास जान नभ्याएपछि त उहाँसँग एकजना सर रेशम खनाल भन्ने हुनुहुन्छ, उहाँले सुन्नुभयो भने पनि रमाइलो हुन्छ। उहाँले मलाई त्यो इकोनोमिक्सको ट्युसन पढाउनु भएको थियो। बिहान साँझ सर मलाई अलिकति सिकाइदिनु न भनेर सिकाइदिनु भएको थियो। अनि बच्चा लिएर गएको थिएँ, इक्जामको बेला थियो। अनि साथीहरूसँग सेयर गरेर मलाई पनि बस्न देऊ भनेर बसेँ। अनि राति त अब आफ्नो सानो बच्चा छ, 8-9 महिनाको, अनि ऊ सुत्दैन। त्यसलाई बोके पछाडि यस्तो टेबलमा उभिएर खुरुखुरु पढेँ रातभरि, कतिन्जेल सक्छु। अनि सरहरूले बाहिरबाट कताबाट आफ्नो बहिनीहरू, उहाँको बहिनीहरूसँग बसेकोमा हेर्न आउनु भएछ, बहिनीहरूले के गरेका छन् भनेर। आउँदा मलाई उभिएर पढिराखेको देख्नुभयो। अनि जयसरा तिमी यस्तो दुःख नगर न, हामीलाई त हेर्दा पनि गाह्रो लाग्यो भन्ने कि उहाँहरूले। अनि मलाई उहाँहरूले भने पनि मलाई केही भएको छैन, किन मलाई त भित्रबाट पढ्न मन छ नि त, उमेर पनि छ, 18-20 वर्षको उमेर त खासै गाह्रो भएन नि त। अनि मलाई पढ्न मन छ, पास गर्नु छ, मैले इकोनोमिक्सको इक्जाम थियो, इकोनोमिक्स पास गर्नु छ। अनि म खुरुखुरु पढेँ, अनि जतिन्जेल थाक्दिनँ पढेँ, अनि बच्चा पनि सुताएँ। अनि त्यसरी चाहिँ आइए त्यहाँ पढेँ, ब्याचलर पोखराबाट गरेँ। अनि त्यसपछि फेरि शिक्षामा भएको हुनाले, टिचरमा भएको हुनाले यो ब्याचलर भए तापनि फेरि एजुकेसन चाहिने कि सर, अहिले पनि चाहिन्छ होला सायद, अहिले त म छैन र त्यति धेरै थाहा छैन टिचरतिरको लाइन। अनि फेरि काठमाडौँ आएर शिक्षा क्याम्पसबाट बिएड गरेँ, किन एजुकेसन चाहिने भनेपछि फेरि गर्नु पऱ्यो नि त, त्यो गरेँ। त्यसपछि फेरि पढ्न एकदम पढिरहन मन लाग्ने मलाई होइन। अनि फेरि काठमाडौँ आएर सेन्ट्रल टियुबाट मास्टर्स गरेँ। र अहिले पनि मेरो यो काम गर्दैको दौरानमा अहिले पनि म चाहिँ अहिले एमफिल पिएचडी गर्दैछु। अब एमफिल सकिन सकिन लागेको अवस्था छ। यो पढाइलाई कन्टिन्यू लान मन लाग्ने मेरो बानी सर।
जसरी हजुरलाई चाहिँ ल धेरै धेरै बधाई छ। जस्तो चाहिँ धेरैजनाको त के हुन्छ भने बिहा गर्दै पढाइ छुट्छ नि त, होइन?
हजुर।
तर तपाईँ चाहिँ पढाइलाई पनि लिनुभयो, जागिर पनि लिनुभयो, परिवार पनि चाहिँ सबै समेटेर हिँड्नुभयो। तपाईँ धेरै बहादुर महिला।
त्यस्तो त खै सर, अब गर्दै जाँदा अब।
होइन, एउटा उदाहरणीय हुनुहुन्छ नि त हजुर, त्यति कहाँ गर्न सक्छ नि त नि। जस्तो चाहिँ महिला भन्दा बित्तिकै चाहिँ कमजोर जस्तो सोच्छन्, तर तपाईँ त धेरै बहादुर, धेरै शक्तिशाली के, सशक्त।
एक्जाम
यसमा तपाईँ सुन्नु न, यसमा तपाईँलाई चाहिँ यति धेरै चाहिँ मेहनत गर्ने अनि चाहिँ यो कुनै पनि चिज नछोड्ने, तपाईँ के चिजले मोटिभेट गर्छ तपाईँलाई?
खै अब त्यो आफ्नो नेचर हो कि सर। अब त्यो एउटा खालको म गर्छु भन्ने एउटा, त्यसलाई बिगारेर भनौँ भने जिद्दी टाइपको भन्ने हो कि, म यो गर्छु भनेपछि गर्छु भन्ने लाग्ने के, त्यसरी त्यो हो कि। अब म गर्छु भन्ने भएपछि दायाँमा जेसुकै होस् के। अब त्यो आइएको इक्जाम दिन जाँदा एउटा इक्जाम 13 दिनको दिन, सुत्केरी भएको 13 दिनको दिन परेको थियो, 13 दिनको दिन गएर म इक्जाम दिएको। सुत्केरी भएको थिएँ त्यति बेला, दिएर पनि त्यो पास गरेको।
त एउटा भनाइ छ नि, तँ आँट म पुऱ्याउँछु भन्छन् भगवान्ले रे, तपाईँमा यो लागु भयो कि हो?
खै सर।
अनि जागिर कति वर्ष गर्नुभयो?
जागिर त मैले 20 वर्ष गरेँ सर।
20 वर्ष पुरा गर्नुभयो?
गरेँ।
अनि स्कुलमा पहिला त प्राइमेरीमा सुरु गर्नुभयो?
हजुर, प्राइमेरीमा नियुक्ति हो सर।
प्राइमेरी नियुक्ति हुनुभयो?
पछि बढुवा भयो, प्राइमेरीमा नियुक्ति हो।
ए, 20 वर्ष पुरा गरेर चाहिँ उता पेन्सन निस्किनु भयो?
हजुर।
ए, उही सुरुको स्कुलमा पढाउनु भयो कि स्कुल पनि चेन्ज भयो हजुरको?
जहाँ नियुक्ति भएँ त्यही नै पढाएँ।
ए, त्यो स्कुल चाहिँ प्राइभेट थियो?
हजुर, पछि मावि भयो, अपग्रेड गराइयो त्यसलाई।
मावि भयो?
हजुर।
ए, अनि माविसम्मै हुन त हजुर चाहिँ अब पढ्दै पनि जानुभयो, पढाउँदै जानुभयो?
मलाई त्यो क्वालिफिकेसनले छेकेन, त्यसले गर्दा पछि म पनि अपग्रेड भएँ, एउटा हेड टिचर नै भएर त्यहाँ त्यो स्कुलमा सेवा गर्ने मौका पाएँ।
ए, हेडमा पनि हुनु हजुर?
हजुर भएँ। त्यति बेला कस्तो भने सर, त्यो जिल्लामा अब म भर्खरको भनौँ न त्यति बेला, अनि अब समाजले गाउँ 5वटा गाउँको स्कुल थियो त्यो।
हजुर।
अनि समाजले नानी अब उहाँहरूको भनाइ, किनभने मेरो अग्रजहरू हुनुहुन्थ्यो उहाँहरू, म सानै थिएँ, मलाई उहाँहरूले गाउँले हिसाबले पनि बहिनी नानी भन्नुहुन्थ्यो।
हजुर।
नानी अब तिमीले सम्हाल्नुपर्छ, किनभने त्यहाँको पुरानो मेरो म नियुक्ति हुँदाको सरहरू रिटायर हुनुभयो।
हजुर।
अनि रिटायर भएपछि अब तिमीले नै गर्नुपर्छ नानी भनेर मलाई यसरी भन्नुहुन्थ्यो। ठिकै छ नि त, अरू कोही भयो भने भन्थेँ, होइन गर, तिमी सक्छौ नानी, हामी सपोर्ट गर्छौँ, गर भनेर सुरु गरेँ। अनि त्यसपछि त्यति बेला त सायद अरू अब त्यहाँ जिल्लामा जिल्ला शिक्षा कार्यालयमा महिनाको एकपटक मावि टिचरहरूको मिटिङ हुन्थ्यो।
हजुर।
त्यो त्यति बेला, अहिले त के कसो भएको छ त्यति धेरै अहिले मलाई शिक्षातिर थाहा छैन त्यति धेरै।
हजुर।
अनि त्यस मिटिङ हुँदा म एकजना मात्र हुन्थेँ लेडिज चाहिँ मावि स्कुलको हेड टिचर चाहिँ अरू हुनुहुन्थेन त्यति बेला।
अनि जस्तो चाहिँ टिचरको भन्दा त डबल काम हुन्छ नि त परको त, होइन?
धेरै काम हुने नि
स्कुल सञ्चालनदेखि लिएर अब चाहिँ फेरि प्राइभेट स्कुललाई चाहिँ मावि बनाउनु भयो त त्यहाँ त भवन बनाउनुदेखि लिएर अनि सबै चिज बनाउनु सबै चिज नयाँ भयो।
मावि निजी स्रोतमा त्यति बेला सायद 4वटा त राहत दरबन्दी मात्रै थियो।
ए, हजुर चाहिँ त सानैदेखि सङ्घर्ष गर्दै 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 है,
सङ्घर्ष गर्दै गर्दै गर्दै
तपाईँको जीवन त बडो सङ्घर्षमय, उत्साहमय, अनि चाहिँ यो एउटा चाहिँ मान्छेलाई प्रेरणा दिने जस्तो रहेछ। अनि हजुर चाहिँ इन्सुरेन्समा कसरी छिर्नुभयो त, कहिले छिर्नुभयो?
यो कस्तो भयो भने सर, अब गाउँमा स्कुल चलाउँदै बस्दै गर्दा एउटा यो द्वन्द्वकालमा अलिकति गाउँको वातावरण अलिकति बिथोलियो, अलिकति कस्तो कस्तो खालको हुन गयो। अनि त्यसपछि गाउँका मान्छेहरू बसाइँ सरे सर धेरै।
हजुर हजुर।
जस्तो समाज एकदम मिलेर बसेको समाज थियो, गाउँका मान्छे धेरै बसाइँ सर्न थाले। अनि कस्तो हुँदो रहेछ भने मिलेर टिममा काम गरेको त्यो टिमहरू छुट्टिएर गयो भने त्यो काम गर्न नै गाह्रो हुने रहेछ कि। अनि त्यो काम गर्न नै भन्ने जसरी चलाउन पर्ने जसरी चलाउन नपाए नसकिएपछि अलिकति बस्न मन लाग्दो रहेनछ।
हजुर।
अनि मन नलागेपछि खुसी लागेन त्यहाँ बसिरहन। त्यसपछि म काठमाडौँ आएँ।
हजुर।
यता माइतीहरू हुनुहुन्थ्यो, यता आइसक्नु भएको थियो।
पेन्सन निस्किसकेपछि आउनुभयो?
हजुर, पेन्सन निस्केर आएँ। यहाँ काठमाडौँमा माइतीहरू हुनुहुन्थ्यो, अनि उहाँहरू भएपछि अलिकति सपोर्ट पनि भयो।
हजुर।
अनि यहाँ आएँ। यहाँ आएर पनि पसल सुरु गरियो। पसल सुरु गरेर बसियो। त्यो पसलले त अब त्यहाँ मावि चलाएको अब कति धेरै कामको लोड हुने नि त सर, बिहान उठेदेखि साँझसम्म नै 10 बजे भन्ने नै हुन्थेन मलाई त, उज्यालो भएपछि स्कुल।
स्कुल मात्रै चलाउने होइन कि समाजै चलाउनु पर्यो नि, अनि 5वटा गाउँलाई चलाउनु पर्यो, मिलाउनु पर्यो,
समाजै चलाउनु पर्यो। 5वटा गाउँलाई चलाउनु पर्यो। त्यो कस्तो खालको अभियान त्यहाँ, मलाई त्यो सम्झिँदा नि हो नि त, समयको माग पनि होला, मैले नै गरेको त नभनौँ होइन। त्यो 5वटा गाउँमा मैले टोयलेट अब बाहिरै पहिला पहिला त गाउँघरतिर त बाहिरै यतै फगतमा टोयलेट थियो नि त।
टोयलेटै हुन्थेन नि।
टोयलेट बनाउनुपर्छ, यसरी हाम्रो मेटेरियलहरू छ, काठहरू जति पनि छ, यस्तो गर्नुपर्छ, हाम्रा खेतबारी जति पनि छन् यसरी गर्नुपर्छ भनेर स्कुलैबाट बच्चाहरूलाई लगाएर कसरी हुन्छ मिटिङ राखेर त्यो टोयलेट सुरुवात नै मैले गराएको सर त्यहाँ गाउँमा।
गाउँमा।
अनि त्यस्ता कुराहरू गर्दै गर्दै अनि त्यो गाउँको एउटा सुधार भनौँ न, त्यो त्यही भएर त्यो बिहान उज्यालो भएदेखि नै स्कुल र स्कुलकै काम हुने के छ।
अहिले पनि सम्झना गाउँकै आउँछ होला?
आउँछ सर, त्यो आफूले एकदमै धेरै त्यो मेहनत गरेको भएर त्यो हुन त जागिरको सिलसिलामा पनि गरियो होला मेहनत, वातावरणले पनि। मैले मेरै उनीहरूकै लागि मात्र गरेँ भन्ने त अर्थ नलिउँ, किनभने म जागिरी भएपछि एउटा गर्नु पनि पर्छ, तर जागिर कसरी गर्ने भन्ने पनि त हुन्छ नि, होइन? एउटा बिहान उज्यालो भएदेखि नै त्यो स्कुलको कुरा र स्कुलमा कहाँ कता के गर्नुपर्छ त्यसरी लाग्यो। त्यसपछि पछि त्यहाँ वातावरण अलिकति बिग्रेपछि बसिरहन मन लागेन, काठमाडौँ आएँ। यहाँ आएर पसल सुरु गरेको। अब त्यहाँको त्यत्रो लोड लिएर काम गरेको, त्यो पसलमा बस्दा के बिर्सेँ, के कता पुगेन जस्तो फिल भइराख्यो। अनि एउटा त्यो सान कलेज थियो गैरीधाराको, त्यसको +2 को ब्रान्च चाहिँ काठमाडौँको सिफलमा खोलिएको थियो त्यति बेला। त्यहाँ पनि म इन्गेज भएँ यसो एक दुई पिरियडको लागि। त्यसले पनि मलाई अझै लोड भयो जस्तो फिल भएन।
ए, काम पुगेन।
पुगेन जस्तो भयो। अनि अलिकति भौतारिया जस्तो अवस्थामा थिएँ। एक त आम्दानीले पनि भौतारिएको अवस्था, काठमाडौँ ठुलो ठाउँ, खर्चिलो ठाउँ, पुर्याउन गाह्रो, दुईटा बच्चा, हामी दुईजना, चारजनाको परिवार, खर्चले पनि नपुगेको अवस्था, भौतारिएको अवस्था थियो। माइती चाहिँ मेरो कपनमा, सुकेधारा निलो पुलमा थियो। त्यहाँ जाने, माइत जाने, भाइ सानो चाहिँ भाइ सिए भइसकेका थिए। उनीसँग सल्लाह गरेँ। अनि एक दिन त तपाईँ अब इन्सुरेन्सको अभिकर्ता भएर काम गर्नुभयो भने राम्रो होला भनेर भाइले आइडिया अलिकति सेयर गरेपछि के हो त यो, कसो हो त भनेर, अनि त्यसपछि म इन्सुरेन्सतिर जोडिएँ।
जोडिनु भयो। ए, इन्सुरेन्स जोडेको कति वर्ष भयो अहिले?
इन्सुरेन्स जोडेको त अब भयो सर, 14-15 वर्ष भयो।
14-15 वर्ष भइसक्यो है?
भयो।
ए, अनि मैले प्रायः सोध्ने गरिरहेको छु कि जस्तो पहिलो पोलिसी हुन्छ नि,
हजुर,
त्यो निकै मेमोरेबल हुन्छ कि?
हजुर।
कसको गर्नुभएको थियो, कति गर्नुभएको थियो?
पहिला त मैले त्यो घरको नै गरेँ, चारैजनाको।
हजुर हजुर।
त्यो घरको नै भयो, सुरु गरेँ। त्यसपछि फर्स्ट पोलिसी भनौँ न, घरको छोडेर फर्स्ट पोलिसी भाइको, तिनी सिए थिए जुन।
भाइ नि घरकै भयो नि। त्यसपछि?
त्यसपछि मैले एउटा रोचक अचम्म छ, साथी है, साथी धेरै वर्षपछि सँगै एसएलसी पास गरेको, तर साथी कता बाहिर जानुभएछ के भयो, मेरो पनि बिहा टाढै भयो, अन्तै भयो। अनि फेरि त्यहाँ जहाँबाट बिहे भयो उहाँहरू गल्याङबाट सरिसक्नुभयो, काठमाडौँतिरै आउनुभयो, अनि भेट भएन। साथी चाहिँ न्यु रोडमा होलसेल पसल गरेर बस्नु भएको रहेछ, होइन? अनि उहाँ हुनुहुन्छ त्यहाँ भनेर दुई चारचोटि भेटिसकेको थिएँ। अनि अब एउटा प्रस्पेक्ट गर्ने क्रममा उहाँलाई पनि गरेकी थिएँ। त्यसपछि त उहाँलाई अहिले उहाँले करिबन 15 लाख जति प्रिमियम वर्षको तिर्नुहुन्छ। त्यति बेला उहाँलाई मैले भन्न गएको 21,000 प्रिमियम 3 लाखको पोलिसी। त्यसपछि उहाँले हाफ इयरली गरौँ त भनेर 10,500 रुपियाँ लिएर आएको छु। जबकि त्यो म एउटा टिचर भए तापनि जे भए तापनि त इन्सुरेन्समा त नयाँ छु नि त, थाहा छैन नि त केही पनि, जिरो छ नि त। जिरो मान्छेले उहाँलाई मैले त्यति बेला एप्रोच 20 लाखको गर्न जानेको भए पनि उहाँले प्रिमियम यस गर्नुहुन्थ्यो। तर त्यो मेरो भनाइ, मैले प्रस्तुत गर्ने तरिका मेरो त्यो नमिलेको, मैले जति भने त्यति नै उहाँले अनि चाहिँ हाफ इयरली गर्नुभयो।
हाफ इयरली गर्नुभयो।
हाफ इयरली गरौँ, दुई पटक सजिलो हुन्छ नि भन्नुभयो। ओके भने। त्यो पोलिसी म्याचुरिटी अब हुनै लाग्छ।
ए, ती कुरा सम्झँदा अहिले चाहिँ बडो रमाइलो लाग्छ है?
रमाइलो लाग्छ।
हजुर। पछि फेरि उहाँकैबाट चाहिँ कति
15 लाख जति प्रिमियम छ, पाँचवटा पोलिसी छ सर।
उहाँको फ्यामिलीको?
हजुर।
15 लाख प्रिमियम उठाउनु भयो अहिले?
उठाएँ।
ए।
अब म्याचुरिटी हुनेवाला छ। अब उहाँलाई फेरि अब अरू थप्नुपर्ने छ।
अनि ठुलो पोलिसी कतिसम्म गर्नुभयो?
ठुलो पोलिसी मैले 3 करोडसम्म गरेको छु सर।
3 करोडसम्म गर्नुभयो।
हजुर।
अहिलेसम्म कति छन् क्लाइन्टहरू हजुरको?
मेरो 2500 जना जति क्लाइन्ट।
हजुर।
टिममा चाहिँ 300 जना जति मेरो एसोसिएटहरू हुनुहुन्छ।
ए, हजुर टिममा पनि काम गर्नुहुन्छ?
टिममा पनि गर्छु सर।
ए हजुर, एजेन्सी म्यानेजर भएपछि टिम पनि भयो।
हजुर।
अनि आफ्नो सेल्फ गर्ने काम गर्नुहुन्छ?
हजुर।
अनि सेल्फ गर्ने काम गर्न सजिलो हुन्छ कि टिममा काम गर्न सजिलो हुन्छ? हुन त दुवै काम गर्नुहुन्छ, त्यही भएर सोधेको मैले।
काम त म दुवै गर्छु होइन। टिम अब यस्तो हो, त्यो सजिलो र गाह्रो भन्ने भन्दा पनि आफूले कसरी लिन्छ भन्ने नै हो सर। आफूलाई कुनै पनि कुरालाई आफूले कसरी त्यसलाई सहजीकरण गरिन्छ नि, त्यसैमा भर पर्छ। गाह्रो सस्तो त सजिलो त भन्न त मिलेन। अब इन्कमको हिसाबले त टिमभन्दा अब पर्सनल नै सेल्फ नै ठिक छ। तर त्यो भन्दैमा पनि भएन, अब समय कसरी आउँछ, वातावरण कसरी आउँछ, त्यो अनुसारले काम गर्नु पर्यो।
यस्तो पनि छ, टिममा काम गर्दा के हुन्छ भने इन्कम भन्दा पनि नलेज सेयरिङ हुन्छ।
हो।
होइन?
हो।
जस्तो आफू जस्तै हजुरले चाहिँ धेरैजना कपी गर्न पाउनु भयो नि त।
हजुर।
हजुर चाहिँ यहाँसम्म आउँदाखेरि त धेरै मिहिनेत गर्नुभएको, धेरै चिज चाहिँ गरेर धेरै कुरा सिक्नु भएको नि त।
हजुर।
त्यो कुरा उनले त त्यो मेहनत बिना सिक्छ नि त, मेहनत नगरिकन सिक्छन्, त्यो उनीहरूलाई फाइदा हुन्छ।
हो, फाइदा।
र हजुरलाई पनि चाहिँ अलिअलि पैसा आयो भने चाहिँ पुण्य धेरै मिल्ने भयो।
हजुर, साथी हुनुहुने भयो धेरै, होइन? एउटा सर्कल बढ्ने भयो।
हजुर।
एउटा आफू लिडर जस्तो भइने भयो।
हो। बिमा गर्ने क्रममा हजुर कसैलाई चाहिँ पुरै आश गर्नुभएको छ, बिमा गराउन जानुभयो, अनि या उसले बुझ्न चाहेन या हजुरले बुझाउन सक्नु भएन, फर्किनु भयो, त्यस्तो भएको छ कि नै?
त्यस्तो भएको छ सर, त्यस्तो हुन्छ नि, किनभने अब्जेक्सन नआउने त कुनै पनि फिल्ड हुँदैन।
हजुर।
अझ बिमा त झनै अब्जेक्सन आउने फिल्ड हो, किनभने यो फोर्स सेलिङ हो, किनभने बिमाको नेचर नै फोर्स सेलिङ छ, त्यसो भएर अब्जेक्सन आउँछ।
अनि त्यसलाई त्यस्तो हुँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
त्यति बेला मैले कस्तो फिल गर्छु भने, मलाई फिलिङ अहिले पनि त्यसरी सोध्छु मैले, मैले उहाँको नेचर र उहाँले सोचेको कुरालाई मैले बुझ्न सकिनँ।
हजुर।
मैले उहाँले यो किन भन्नुभयो, किन उहाँले अहिले सुन्न खोज्नु भएन, यसको कारण पत्ता लगाउनु पर्यो भनेर एनालाइसिस गर्न खोज्छु। एनालाइसिस गरेपछि अब उहाँलाई राम्रोसँग बुझ्न कोसिस गरेपछि त्यसपछि म बिमा भन्दिनँ उहाँलाई।
हजुर।
त्यसपछि उहाँलाई बुझ्ने कोसिस गर्छु, उहाँको नेचर, उहाँले किन त्यो भन्नुभयो, किन उहाँलाई समस्या केही छ कि, किन उहाँलाई इन्सुरेन्सप्रति उहाँलाई इच्छा जागेन त, होइन?
समस्या केही थियो कि?
त्यो इच्छा नजाग्नुमा त कारण छ कि त उहाँले बुझ्ने मौका नपाएर इच्छा नजागेको हुनसक्छ, या उहाँलाई अरू कुनै समस्या भएको हुनसक्छ, या उहाँले पहिले नै कुनै पोलिसीहरू लिएर उहाँलाई त्यस्तो तितो अनुभव भएको हुनसक्छ, विभिन्न हुनसक्छ। त्यो पहिला खोजी गरेपछि अनि उहाँले किन इच्छा गर्नु भएन भन्ने पत्ता लाग्छ। पत्ता लागेपछि त्यही पोइन्टबाट सुरु गर्ने सर।
जस्तो एनालाइसिस गर्ने
यसै क्रममा हजुरलाई भने हिजो मात्रै मैले एकजना डक्टर मेरै छिमेकी, उहाँलाई पहिल्यै एउटा पोलिसी त दिइरहेको छु, बच्चाको मेच्युरिटी हुन लागेको छ, अर्को बच्चा जन्मियो, डाक्टर साहब गरौँ भन्छु, बिहान मर्निङ वाकमा जहिले पनि भेट हुन्छ, अनि जहिले पनि उहाँले नै नै एकदम के त हुन्छ नि त्यस्तो गर्ने, गर्दा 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 केही समय छोडेँ, म अरू कुरा गर्न थालेँ, बिमा भन्दै भनिनँ, गर्दै गर्दै गएको। हिजो बिहान मैले र उहाँले तरकारीहरू किन्ने ठाउँमा सँगै थियौँ। अनि उहाँले त म अझ डाक्टर साहब नमस्ते भनेर म तरकारी खोज्न थालेँ, रोज्न थालेँ। उहाँले त जयश्राजी हजुरलाई म छिट्टै निमन्त्रणा गर्दैछु है भन्नुभयो।
हजुर।
बिमा गर्नलाई।
ए।
भनेपछि त त्यही सन्देश आयो।
सन्देश आयो।
अब उहाँले त्यत्रो वचन दिनुभएको छ, पक्का 2-4 दिनमा गर्नुहुन्छ। महिनाको 20,000 बचाउने गरी मलाई बचाउने प्लानिङ दिनुहोस् है भन्नुभएको थियो। अनि त्यो चाहिँ अब चलिरहेछ। भनेपछि उहाँलाई त्यो फलो गरेको कति वर्ष भयो भन्नु न? 9 वर्ष।
ए, 9 वर्ष भयो।
9 वर्ष भनेपछि 9 वर्षसम्म, 9 वर्षसम्म उहाँ नेगेटिभ हुनुभयो कति बेला, ए कस्तो यो जयश्राजी खालि डिस्टर्ब गर्ने यस्तो भन्नुभयो, कति भन्नुभयो, म हाँसी हाँसी बसेर सहेर उहाँको त किन रिसाउनु भएको त भन्दा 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 खोतल्दा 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 अहिले त्यस्तो अवस्था आयो।
9 वर्ष
त्यो मात्र होइन, एकजना मैले पोहोर साल एउटा इन्जिनियर हुनुहुन्छ, उहाँलाई मैले यो एउटा जग्गा किन्ने क्रममा सँगै छिमेकी हुनुहुन्थ्यो यहाँ लुबुमा, उहाँलाई मैले 10 वर्ष फलो गरेर 10 वर्षसम्म म्यासेज, 10 वर्षसम्म फोन गरिराखेर पोहोर साल आफैले जयश्राजी हजुरसँग एउटा पोलिसी लिनु पऱ्यो भनेर आउनुभयो कम्पनीमै, फोन गरेर खुरुखुरु आउनुभयो। भनेपछि या कतिपल्ट फोन गर्दा पनि उहाँले उठाउनु पनि हुन्न, केही रेस्पोन्स पनि गर्नुहुन्न, यस्ता मान्छेको पछि लाएर भनेको भए त लास्ट आवरमा मेरो गुम्थ्यो होइन। त्यति धैर्यता चाहिँदो रहेछ सर।
मतलब रेगुलर
रेगुलर
अनि सम्पर्क रहिरहने, कल गरिरहने, अनि हेलो हाई सन्चो बिसन्चो सोधिरहने।
गरिरहने, त्यो म अहिले सम्झिन्छु कि त्यत्रो लामो समय कसरी मैले पर्खेँ होला जस्तो लाग्छ अहिले फिल गर्दा।
अनि अर्को कुरा मैले जान्न चाहेँ, जस्तो अघि हामी चाहिँ एनालिसिस कुरा गऱ्यौँ नि।
हजुर।
एनालिसिस गर्ने क्रममा हामी कस्टमरको एनालिसिस गर्ने कि आफ्नो एनालिसिस गर्ने?
कस्तो भने आफूमा के कमी कमजोरी छ आफ्नो पनि गर्नु पर्यो सर। किनभने क्लाइन्टले, हाम्रा ग्राहकले बिमा लिन नचाहनुमा, उहाँहरूलाई इन्ट्रेस्ट नहुनुमा हाम्रो पनि कारण हुन्छ, होइन? उहाँको वातावरण अनुसार उहाँले बुझ्ने तरिकाले हामीले भनिएन भने त हामी पनि कमजोरी छ नि त, होइन? आफूमा कमजोरी भएर हुन्छ कतिपय कुरा। कतिपय कुरा उहाँको वातावरण नमिल्दा हामीले कुरा गरियो भने पनि त भएन नि त। त्यसबाट उहाँको पनि एनालाइसिस गर्ने। कस्तो एनालाइसिस भन्दा उहाँको आवश्यकता के छ, होइन, उहाँको इच्छा कस्तो टाइपको छ, अवस्था कस्तो छ, अनि उहाँको क्षमता क्यापासिटी कस्तो छ, पेइङ क्यापासिटी कस्तो छ, त्यो पनि एनालाइसिस गरेर, अलिकति एनालाइसिसै गरेर भन्न गइयो भने अलिकति सम्भावना बढी हुँदो रहेछ।
आवश्यकता र अवस्था कस्तो छ,
यत्तिकै पर्सेक मात्रै गर्यो, सोचे मात्रै उहाँ पनि मेरो ग्राहक हुन सक्नुहुन्छ भनेर गरेर झ्यामझ्याम्ती गएर भन्यो भने अलिकति त्यहाँ चाहिँ अब्जेक्सन छिटो आउँछ।
हजुर।
अलिकति सोचेर एनालाइसिस गरेर गइयो भने सम्भावना धेरै रहने।
हजुर, 10-10 वर्ष 9-9 वर्षमा फलो गरेर इन्सुरेन्स गराएर छोड्नुभयो।
हजुर।
यो त प्यासन चाहियो।
एकदमै सर। कस्तो भने मलाई अहिले कस्तो पनि फिल हुन्छ भने,
जस्तो अर्को कुरा मैले के जान्न चाहेँ भने तपाईँले चाहिँ सहयोग गरेको मान्छे पनि छ, होइन? तपाईँले धेरैचोटि सहयोग गर्नुभयो।
हजुर।
अनि उसको अवस्था पनि छ।
हजुर।
होइन?
हजुर।
उसलाई आवश्यकता पनि छ।
हजुर।
अनि ऊ मान्छेले पोलिसी गरेन भने चाहिँ त्यस्तो भएको छ कि नै?
भएको छ सर, भएको छ, त्यो भएको छ।
अनि किन सहयोग गरेको जस्तो लाग्दैन?
सहयोग त्यहीँ हुनुहुन्छ मेरो, जहाँबाट मैले रासनहरू होइन त्यो किन्छु, एउटा पोलिसी त दिएछु होइन, त्यो 50-55 हजार यस्तैको। अर्को पनि उहाँलाई आवश्यक छ, तर उहाँले त्यो बुझ्दै बुझ्नुहुन्न कि, बुझ्दै बुझ्नुहुन्न।
बुझ्नै चाहनुहुन्न,
अनि त्यो कस्तो भने अब त्यसमा मैले पनि अझै होमवर्क नपुगेको हो कि, किनभने उहाँले कसरी बुझ्नुहुन्छ त त्यसरी मैले बताउनु पऱ्यो नि त फेरि। त्यो मेरो पनि छुटिरहेछ त्यहाँ। 10 वर्ष भयो, एउटा दिएको त 9 वर्ष भयो चलाइरहनु भएको छ, अर्को त्यहाँ एकदमै आवश्यक छ, तर उहाँलाई त्यो आवश्यकता महसुस गराउन मैले अझै सकिराखेकी छैन, त्यहाँ अझै होमवर्क बाँकी छ। त्यस्तो पनि हुन्छ। अब त्यहाँ लिनु भएको छैन, नलिए पनि मलाई त्यस्तो दुःख लाग्छ छैन।
अनि जस्तो चाहिँ सम्भावित ग्राहकको हजुर लिस्ट बनाउनुहुन्छ।
हजुर।
अनि लिस्ट बनाएपछि तपाईँ चाहिँ कन्टिन्यू फलो गर्नुहुन्छ।
हजुर।
अनि बिमा गर्ने त ग्रिन भए।
हजुर।
अनि नगर्नेहरूलाई के गर्नुहुन्छ?
नगर्नेहरूलाई पनि सम्भावितमा राख्छु नि, होल्डमा।
त्यो कहिले हट्दैनन्?
हट्दैनन्।
मतलब चाहिँ त्यो योसँग गरिरहेको थिएँ, नम्बर लिने अनि चाहिँ सम्पर्क गरिराख्ने, हेलो हाई सन्चो बिसन्चो सोधिराख्ने, अनि मौका पर्दा चाहिँ बिमाको सानो कुरा पनि गरिहाल्ने।
हजुर।
त्यही नै हजुरको चाहिँ।
हजुर।
अनि त्योभन्दा अरू के गर्नुहुन्छ? जस्तो चाहिँ तपाईँको चाहिँ निरन्तर एमडिआरडी हुनुहुन्छ।
हजुर।
होइन, अनि टिम पनि चलाउनु भएको।
हजुर।
तपाईँमा त केही न केही छ नि त, जस्तो चिज चाहिँ सामान्यभन्दा सामान्य अभिकर्ताले थाहा पायो भने उनलाई काम गर्न सजिलो होला भनेर कि?
यसमा त एकदम एकदम कन्टिन्युटी हुनु पर्यो सर। काम भए पनि नभए पनि आफ्नो जुन गर्नुपर्ने कर्तव्य छन् नि, त्यो चाहिँ कन्टिन्यू गरिराखेकै हुनु पर्यो। उही भनाइ छ नि, काम गर फलको आशा नगर भन्ने जस्तरी काममा कन्टिन्यू लागिरहनु पर्यो, भए पनि नभए पनि लाग्नु पर्यो नि त। लागिरहँदा इमान्दार भएर काममा लागिरहेपछि अवश्य पनि त्यो आज नहोला भोलि नहोला पर्सि नहोला त्यसपछि हुन्छ।
हजुर।
हामी लाग्नु पर्यो।
मतलब त्यो विश्वास चाहिँ जगाइराख्नु पर्यो।
विश्वास जगाइ आशावादी हुनु पर्यो, विश्वास पनि जगाइरहनु पर्यो, आशावादी पनि हुनु पर्यो कि मैले त्यहाँ त्यो गर्छु, मैले त्यो गर्छु, उहाँको गर्छु, यति गर्छु भन्ने त्यो एउटा मनमा आशा र विश्वास लिएर एकदम उत्साहित भित्र हुनु पर्यो कि आशा भित्र रमाइलो फिलिङ, म उसमा चाहिँ सन्तुष्टि जस्तो कि रमाइलो जस्तो कि आशा, एकदम आशा लिँदा कस्तो रमाइलो फिल हुन्छ नि मनमा, हो त्यो रमाइलो मनमा भइरहनु पर्यो। त्यस्तो गऱ्यो भने काम गर्न सकिन्छ। इमान्दार हुनु पर्यो र कहिले पनि क्लाइन्टलाई, हाम्रो ग्राहकलाई उनीहरूलाई आवश्यकता परेको पोलिसी, उनीहरूको आवश्यकता के छ यसो हेरेर, जस्तै कसैको घरमा सानो 2 वर्षको बच्चा हुनुहुन्छ, बिमा गर्नु न बिमा गर्नु भनेर गएर भन्दा पनि त्यहाँ गएर घुलमिल भएर कुरा गरिसकेपछि अरूभन्दा पनि यो बाबुको लागि एउटा एजुकेसन प्लान हेर्न पाए राम्रो हुन्थ्यो, भोलि हजुरलाई स्कुल सकेपछि त बाबुलाई हायर एजुकेसनको लागि त ठुलो रकम चाहिँदा समस्या हुनसक्छ, केही ठुलै रकम केही प्रपर्टी बेच्नु पर्यो या ठुलै लोन गर्नु पर्यो। यसको लागि अहिलेबाट हामीले थोरै बचत गर्दा कसो होला सर म्याडम, यस्तो सोचेको मैले त यो बाबुको लागि सोचेर आएको, मलाई यस्तो सोच आएर हजुरहरूसँग कुरा गर्न आएको म भनेर कुरा सिलसिला त गर्नु पऱ्यो नि त। साँच्चै नै कस्तो फिल हुन्छ नि अहिले मलाई, उहाँहरूको लागि हित सोचेर जुन बिमाको विषय कुरा गरिन्छ नि, अब फिल्ड यही भएपछि त बिमा कुरा त गर्नै पर्यो, तर उहाँहरूकै हितको लागि हित हुने खालको पोलिसी पनि र त्यो टाइप जुन हुन्छ नि त्यो म्याचिङ उहाँहरूलाई म्याचिङ गराएर उहाँहरूको आवश्यकता र क्यापेसिटी अनुसारको कुरा गरियो भने उहाँहरूको लागि सोचेर सबै भन्यो, तर उहाँहरूलाई गर्दै गर्दा हामीलाई पनि त आफ्नो बिजनेस त बढिरहेको हुन्छ, आफ्नो इन्कम त ग्रोथ भइरहेको हुन्छ। त्यो उहाँहरूको सोचेपछि आफ्नो अटोमेटिक हुँदो रहेछ।
ए, अरूको भलाइ सोच्दा
अरूको सोचेपछि आफूलाई अटोमेटिक हुन्छ कि। त्यो कसो कसरी हुन्छ, कसो कसरी सर?
जस्तो हजुरको चाहिँ विगतको कुरा सुन्दाखेरि र चाहिँ हजुर चाहिँ आफू अलि जिद्दी बन्नुभयो जस्तो कुरा गर्नुभयो नि।
हजुर।
फेरि पनि तपाईँ सेल्फ डाउट हुन्छ कि नै, जस्तो आफूलाई चाहिँ म गर्न सक्दिनँ कि या हुन्न कि भन्ने त्यस्तो फिलिङ हुन्छ नि कहिलेकाहीँ?
त्यस्तो त्यतातिर अलि अहिलेसम्म सोचे छैन सर। त्यो त्यो सकिन्छ गर्ने हो भन्ने के सर।
माइन्डमै छैन। सोचाइ नै हुँदैन। सकिन्छ
गर्ने हो भन्ने, नसकिने भए पनि भन्ने कि। हुन त सोचेकै जति सबै 100मा 100 काम त हुँदैन नि त सर, कसैको पनि हुँदैन। पर्फेक्सन 100% पर्फेक्सनमा त केहीमा पनि छैन, यो संसारमा केहीमा पनि छैन, काहीँ पनि छैन। त्यो थाहा हुँदाहुँदै पनि गर्न सकिन्छ, गर्ने हो भनेर अगाडि बढ्ने।
त्यो तपाईँको दिल दिमागमा नै त्यही छ?
हजुर।
सक्दिनँ भन्ने चाहिँ अनि हुन्न कि भन्ने छँदै छैन?
छैन सर।
अनि पास फेल त हुन्छ।
पास फेल त हुन्छ
होइन? जस्तो एउटा भनाइ पनि छ कि हामी चाहिँ सफलता खोज्दै जान्छौँ होइन, तर असफल हुन चाहन्नौँ। तर मान्छेलाई थाहा छैन कि चाहिँ सफलतामा जाने सिँढी असफलताको चाहिँ आँगनमा लागेको हुन्छ अरे कि होइन।
हो
पहिला असफल नभइकन त कुरा सिकिँदैन कि।
सिकिँदैन।
अनि एक दिनमा कतिजनासँग कस्टमरसँग कुरा गर्नुभयो?
त्यो यस्तो सर, ठ्याक्कै त्यसरी रुटिन नै बनाएर भन्दा पनि कस्तो हुन्छ भने अब म्याचुरिटी पनि भइरहेछन्।
हजुर।
अब म्याचुरिटीमा पनि जानुपर्ने हुन्छ अनि रिन्युअल उठाउनु पर्ने हुन्छ। प्राय मैले पुरानै ग्राहकबाट, पुरानै क्लाइन्टबाट पनि धेरै लिन्छु। त्यसले गर्दा उहाँहरूको रिन्युअल उठायो, त्यहाँ थप्यो, अर्को थप्नु परिरहेको हुन्छ, म्याचुरिटी हुन्छ, म्याचुरिटीबाट थप्यो। त्यसो गरेर अब कहिलेकाहीँ दुई चारजनासँग गरिएको हुन्छ, कहिलेकाहीँ अब भन्नै सकिन्न सर, कहिलेकाहीँ त अब एकजनासँग पनि भेटिँदैन। अरू रिन्युअल उठाउँदा अरू कुराहरू अफिसका गएर कामहरू गर्दा गर्दै कसैसँग बिमाको कुरा नगरेको दिन पनि हुनसक्छ। तर के हुन्छ नि त्यो अफिसको कामहरू मिलाइएको हुन्छ नि। त्यसो भएर कहिले धेरैजनासँग पनि बोलिन्छ, कहिले अब काम हेरेर प्रकृति हेरेर एउटै काममा पनि दिन लाग्छ।
हजुर।
त्यो हेरेर हुन्छ सर।
अब यो इन्सुरेन्स पेसामा यहाँ आएर चाहिँ यहाँसम्म आइपुग्दाखेरि धेरै सफलता चाहिँ प्राप्त गर्दाखेरि जसरी हामीले अहिले काम गरिरहेछौँ नि, यस्तै किसिमको काम गरेर अगाडि बढ्न सकिन्छ कि कामलाई केही चेन्ज गर्नुपर्ने, जस्तो टेक्नोलोजी प्रयोग गर्नुपर्ने या तपाईँको चाहिँ हाम्रा चाहिँ काम गतिविधिहरूलाई चेन्ज गर्नुपर्ने, केही देख्नुभएको त्यस्तो?
चेन्ज गर्ने यो समयअनुसार यो परिवर्तन एकदमै अपरिहार्य कुरा रहेछ सर।
हजुर।
अब हामीले जुन तरिकाले अहिलेसम्म गऱ्यौँ नि, त्यसमा धेरै कुराहरू हामीले सुधारेर लानुपर्ने छ।
हजुर। हजुर।
अब एमडिआरटीमा जाँदा त्यहाँ सिकाइएका कुराहरू पनि मैले हुबहु यहाँ सबै लागू गर्न नसकिरहेको अवस्था छ होइन। र अहिले पनि अब डिजिटलले एकदमै धेरै मार्केट लिइसकेको अवस्था छ हरेक फिल्डमा।
हजुर।
त्यसो भएर अब इन्सुरेन्स पनि अब डिजिटल्लीतिर उन्मुख छ र त्यो कुरालाई पनि हामी अब डिजिटल्ली कसरी जान सकिन्छ भनेर सकिन्छ, कसरी त्यसलाई भनौँ न एउटा त्यसबाट बढीभन्दा बढी हामी त्यसको प्र्याक्टिस गर्न सकिन्छ र त्यसबाट फाइदा लिन सकिन्छ भनेर हामी अब सोच्नुपर्ने अवस्था आयो जस्तो लाग्छ सर।
कसरी हो। अनि नयाँ आउने पुस्ताको लागि के भन्न चाहनुहुन्छ हजुरले?
अब यो इन्सुरेन्स जसरी अरू प्रोफेसन हुन्, डक्टर, इन्जिनियर, नर्स, वकिलदेखि लिएर सबै फिल्डका जुन जुन प्रोफेसन छन्, त्यस्तै गरेर हामी पनि अभिकर्ता पेसा पनि नेपाल सरकारले लाइसेन्स दिएर, इन्टरनेसनल्ली भनौँ, हरेक राष्ट्रले आफ्नो देशका अभिकर्ता भएर काम गर्न चाहनेलाई प्रत्येक राष्ट्रले लाइसेन्स दिएर, लाइसेन्स होल्डर राज्यले एउटा व्यवस्था गरेको लाइसेन्समा इनरोल भएर, क्वालिफाइड भएर काम गर्ने पेसा हो यो। त्यसो भएर यो पनि एउटा पेसा हो र यो जसरी अरू प्रोफेसन छन् त्यही बराबरको नै पेसा हो यो। र यसबाट जसरी अरू प्रोफेसनका व्यक्तिहरू रमाइरहनु भएको छ आफ्नो प्रोफेसनमा, यसमा पनि त्यसरी नै रमाएर अब काम, मान्छे बिजी हुन काम हुनु पर्छ, चाहियो काम, दाम र मान सबै कुरा यसमा छ। काम छ, काम भएपछि मेहनत गरेपछि दाम पैसा आउँछ, आफ्नो गुजारा रोजीरोटी चल्छ र अझ धेरै गर्न सके अझ धेरै पनि चल्छ, अझ धेरै पनि आउँछ। र काम गर्दै जाँदा आफ्नो फिल्डमा जसरी अरू प्रोफेसनमा पनि राम्रो गरेकोलाई एउटा प्रतिष्ठित भनेर एउटा पुरस्कार दिइन्छ, मान सम्मान दिइन्छ, यसमा पनि त्यस्तै गरी पुरस्कारहरू, मान सम्मान नेसनल्ली इन्टरनेसनल्ली लिन सकिन्छ। त्यसो भएर यो एउटा फ्रिल्यान्सर तरिकाले आफ्नो तरिकाले काम गर्न सकिने, राज्यले इन्सुरेन्सको रुल एन्ड नर्म्समा चलाएकामा चलेर त्यसमा रहेर आफू पनि फ्रिल्यान्सर तरिकाले काम गर्न सकिने एउटा पेसा हो।
ए, जस्तो हजुर चाहिँ जब पनि गर्नुभयो, पसल पनि चलाउनु भयो, अनि अहिले इन्सुरेन्समा चाहिँ फ्रिलान्सर काम गरिरहनु भएको, अनि के के फरक पाउनुभयो हजुरले?
अब यो जब, पसल र यो फ्रिल्यान्सर यो भनेको अलिकति स्वतन्त्र तरिकाले गर्न सकिन्छ। कुनै दिन अब ग्राहकको खाँचो परेको छैन र टाइम छ भने यसमा म आज काम गर्दैन, मेरो आफ्नो काम गर्छु भन्न पनि पाइयो। अब व्यापार पसल चलाउँदा ग्राहक भड्किनुहुन्छ कि भनेर एकदमै त्यहाँ कुरेर बस्नु पर्यो। जब भनेको नि गएर एकहोरो एउटै ठाउँमा मात्रै गर्नु पर्यो। यो भनेको त हामी त जहाँ देशैभरि जहाँ पनि पुग्न सकियो, जहाँ पनि क्लाइन्ट हुन सक्ने हुनुभयो र यो एउटा फ्रिल्यान्सर तरिकाको काम भयो।
मतलब चाहिँ स्वतन्त्र,
स्वतन्त्र आनन्द,
गर्दा पनि हुने भयो, आजको कामलाई भोलि सार्न पाइयो,
गर्दा पनि हुने भयो, पाइयो।
सबसे मजा यसमा आयो।
यो नै रमाइलो छ सर। मलाई त पछि हाम्रो यो नयाँ कम्पनीहरू खुलेपछि एउटा राम्रै पोस्टमा जागिरी नै हुनु भनेर पनि एउटा अफर आएको थियो।
अनि हजुर।
अनि मैले पछि म यसमै रमाइसकेँ सर। जुन सर पहिला सुरुमा बिएम हुनुहुन्थ्यो, मैले सुरुमा काम गर्दा उहाँ नै ठुलो पोस्टमा पुगिसक्नु भएको थियो। उहाँले भन्नुभएको थियो आउनुहोस् जसराजी, आउनुहोस् यहाँ काम गरौँ भन्नुभएको थियो। अनि मैले सर म यसैमा रमाइसकेँ, हजुरले भन्नुभएको एकदमै राम्रो, धन्यवाद त्यसको लागि, यसमै रमाइसकेँ, मलाई यतै रमाउन दिनु भने मैले उहाँलाई।
अनि हजुरको घरमा को को हुनुहुन्छ अहिले?
मेरो घरमा श्रीमान, म, दुईजना बच्चाहरू छन्।
हजुर। दुईवटा छोरा।
हजुर।
ए, छोराले के गर्दै हुनुहुन्छ?
ठुलो बाबु अहिले यो मेडिकल लाइनमा हो, एमडी गर्दैछन्।
हजुर। ए, एमबिबिएस गरेर?
एमबिबिएस गरेर 2 वर्ष जति काम गरे।
हजुर।
अनि अहिले एमडी गर्दैछन्।
हजुर। अनि सानो बाबु?
सानो एमबिए गर्दैछन्।
ए, बाबुलाई डक्टर पनि बनाइसक्नुभयो।
हजुर।
ल, बधाई छ हजुरलाई।
धन्यवाद सर।
अनि यसको अलावा अरू के गर्नुहुन्छ हजुरले?
अरू त केही गर्दिनँ सर, इन्सुरेन्स नै।
यसमै फुर्सद छैन। 300 भन्दा बढी त अभिकर्ता छन् हजुर टिममा।
हजुर हजुर।
अनि 2500 त क्लाइन्ट छन्।
हजुर।
अनि त्यो सबलाई चाहिँ रिन्युअल उठाउनु पर्यो, सबलाई भेट्न पर्यो, होइन?
पर्यो।
अनि उसलाई चाहिँ अभिकर्तालाई मोटिभेट गर्नु पर्यो।
पर्यो।
यसमा चाहिँ हजुरलाई फुर्सदै छैन। अनि सरले पनि सहयोग गर्नुहुन्छ?
सँगै काम गर्छौँ अहिले त।
ए, दुईजनाले?
हजुर।
ए, सरले सहयोग गर्दाखेरि सजिलो भयो, न त 2500 ग्राहकलाई सर्भिस दिनु धेरै गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
अनि के के जोड्नु यसबाट?
अब त्यस्तो जोडेकै भनेर त्यस्तो त भन्ने त त्यस्तो छैन सर। अब बस्नलाई बास भएको छ, अब चाहिने कुराहरू मिनिममका आवश्यकताहरू पुरा छन्, त्यही हो सर।
हजुर,
आफूलाई खर्च गर्ने, खाने लाउने, औषधि उपचार गर्न पुगिरहेछ, त्यसैलाई
पुगेकै छ, कमी छैन।
पुगिरहेछ, त्यही हो सर। अब त्यसैलाई ठुलो मान्ने, अब त्यही हो। अब त्यस्तो धेरै नै त होइन, गुजारा चलाएको छ भनौँ न।
गुजारा चलेछ। अनि यहाँसम्म आएर गुजारा चलेछ भन्नु त भएन नि त।
होइन, जे होस् अब त्यो एउटा मानिसको एउटा डेली लाइफ एउटा चल्ने हो त्यो जुन चाहिँ
त्यो त हजुरको बडप्पन हो चाहिँ व्यक्त गर्न चाहनु भएन, त्यो चाहिँ धन्यवाद।
त्यसो भएर
तर हजुर धेरै गर्नुभयो।
अब त्यो भन्दा पनि ठिकै चल्या छ सर।
अनि मेहनत जारी छ?
जारी छ सर। हजुर। यो त गरिरहनु पर्यो, यो त यो सास नजाँदासम्म नै, सक्ने बेलासम्म नै गर्नु पर्यो नि सर।
ए। अनि हजुरलाई चाहिँ केही भन्न छुटेको, भन्न मन लागेको कुरा केही छ?
अब त्यस्तो धेरै त अब जसले यो फिल्डमा आएर काम गर्न चाहनुहुन्छ जुन साथीहरू, उहाँहरू एउटा लगन भएर, एउटा इमान्दारीका साथ, एउटा अठोट लिएर म गर्छु भनेर नआत्तिएर, यसमा धैर्यता हुनुपर्छ। कहिले काम हुन्छ, कहिले हुँदैन, सधैँ एकनास त हुँदैन। नआत्तिएर म गर्छु भनेर निराश हुँदा पनि आफूलाई धैर्य राखेर, हुनसक्छ कहिलेकाहीँ सोचेको अनुसार काम नहुँदा नैराश्यता आउन सक्छ। त्यो आए पनि फेरि चाहिँ आफूलाई
सम्हालेर।
सम्हालेर बाटोमा हिँड्ने बटुवा एकछिन थकाइ मेटेर फेरि आफ्नो कहाँ हो गन्तव्यको लक्ष्य, त्यहाँ छहारीमा एकछिन बस्नुहुन्छ, थकाइ मेट्नुहुन्छ, अनि फेरि पानी खानुहुन्छ, के गरेर फेरि हिँड्नुहुन्छ नि। यो त हुन त अहिले यो सहर बजारमा त्यो कुरा गर्दा त नबुझिन सक्छ, किनभने हाम्रो नेपालको परिवेश र गाउँले जुन हाम्रो वातावरण थियो पहिला, त्यो मैले त देखेको भोगेको हो। त्यो अनुसारले यो मैले अहिले भन्दै गरेको प्रसङ्ग मिल्छ, होइन? गन्तव्यमा हिँड्दै गरेको बटुवा थकाइ मेट्नुहुन्छ, पानी खानुहुन्छ, फेरि आफूलाई ऊर्जा भर्नुहुन्छ, अनि फेरि हिँड्नुहुन्छ नि। त्यही तरिकाले हामी चाहिँ हिँड्नुपर्छ। अब त्यसरी हिँड्ने क्रममा कहिलेकाहीँ लडिन्छ, खुट्टा मर्किन्छ या खुट्टामा ठेस लाग्छ, चोट लाग्छ, त्यसलाई पनि एकछिन बसेर औषधि बना गरेर खुट्टालाई सन्चो गराएर फेरि हिँड्नुपर्छ कि। त्यसो गरियो भने जितिन्छ, पुगिन्छ। ए, यो त हिँड्नै सकिएन, गाह्रो रहेछ, म त फर्किन्छु भन्यो भने अनि फर्किन्छ।
ए, जस्तो हजुरको कुराले चाहिँ मलाई एउटा के कुरा क्लिक भयो भने, जस्तो मान्छेको स्वभाव कस्तो हुन्छ अरे भने, कुनै जिगज्याग नहोस्, सिधा रेखामा चाहिँ जिन्दगी चलोस् भन्ने सोच्छ अरे कि।
हजुर।
तर जिन्दगी सिधा रेखामा चल्दैन अरे, सिधा रेखामा त मृत्यु चल्छ अरे कि। जस्तो चाहिँ हामी डक्टर कहाँ चाहिँ बिरामी लिएर गयौँ भने अनि डक्टरले चाहिँ इसिजी लगाउँछ, होइन, अनि सिधा रेखा आयो भने I'm sorry, अलि चाहिँ ढिलो गर्नुभयो तपाईँले, तपाईँको पेसेन्ट डेथ भइसक्यो भन्छ अरे। अनि जब चाहिँ त्यो इसिजीको रेखा तलमाथि गर्छ नि, त्यसो सम्म आउनुहोस्, लानुहोस्, भित्र लानुहोस् भनेर चाहिँ तुरुन्तै भर्ना गर्छ अरे कि। त्यो जिन्दगी त चाहिँ तलमाथि भएर चाहिँ चल्छ अरे नि।
हजुर।
होइन, हजुरको सन्देश पनि नआत्तिने, जीवनमा चाहिँ राम्रो काम हुनसक्छ, भने जस्तो काम हुन सक्छ, नहुन सक्छ, तर प्रयत्न गर्न छोड्नु भएन।
छोड्नु भएन। हो।
आदरणीय दर्शकवृन्द, हामी संवादको चाहिँ अन्त्यमा आइपुग्यौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र हजुरले अब आउने गेस्ट कसैलाई चाहनुहुन्छ भने त्यो पनि कमेन्टमा लेख्नुहोला र हजुरहरू पनि बिमामा अभिकर्ता भएर राम्रोसँग काम गर्न चाहनुहुन्छ र बिमा सम्बन्धी कुनै पनि सेवा सुविधा लिन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्कार।